गाइस, दामी भएको पोर्क ठुलो पिस बनाएको मैले त। खाउ खाउ भइसक्यो। हेलो, नमस्ते, मेरो च्यानलमा स्वागत छ।
हेलो, नमस्ते।
म हुँ करुणा गुरुङ श्रेष्ठ।
अनि म हुँ सरोज श्रेष्ठ।
सो आज चाहिँ हामी दुईजना खाना लिएर आएको छौँ है, खानाको मुकबाङ लिएर आएको छ। अनि यहाँ छ
पोर्कको मासु,
एकदमै स्पाइसी पोर्कको मासु बनाएको छु, साइडमा कालो दाल, अनि यहाँ चाहिँ यो चाहिँ बासी हो है, तर गुन्द्रुकको झोल।
अनि यहाँ छ दाल हिजोको
कस्तो खानु मन लागेर क्या। अनि यहाँ छ पानी,
चिसो पानी,
अनि स्पेसल छ हाम्रो चेलीको अचार, देख्न सक्नुहुन्छ है।
चेलीको अचार।
यदि तपाईँहरूलाई पनि अर्डर गर्नु मन छ भने वाट्सएपमा नम्बर अनि वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ है त।
यहाँ नम्बर हामी राखिदिन्छौँ, त्यसमा कल गर्नु होला।
ल, यो चाहिँ अब साइड लगाइदिन्छ है, फेरि जुठो पानी कुरा।
यो चाहिँ मिठो छ है, धेरै मिठो छ।
ल, सबैजना सन्चै हुनुहुन्छ होला है, हामी पनि आरामै छौँ। अनि सबैले खाना पनि खाइसक्नु भयो होला, खानु भएको छैन भने सँगै बसेर खाऊँ है त। ल, ढिला नगरिकन सुरु गरौँ, भोकले त निमटिसक्यो हामीलाई।
सुरु गरिहालौँ अब
ल अब सुरु गरौँ है त। पहिला पानी खाऊँ, चेयर्स गर्नुपर्छ।
ल है। चेयर्स।
चेयर्स। ओ नो।
चिसो पानी तातो हुन लागिसक्यो क्या हो,
ल अब चाहिँ हामी सुरु गर्छौँ है त, ढिला नगरिकन। ल मासु खानु त, ल है त।
यस्तो दामी बनाएछ कि नि। ल सुरु मासुबाटै गरेँ मैले त।
खानु त कस्तो भएछ। ल फर्स्ट बाइट।
पोर्क त दामी हो नि सधैँ।
है, तपाईँलाई अलि स्पाइसी लाग्न सक्छ, ठिक छ।
ठिक छ,
गुन्द्रुकको झोल खाने हो,
खानु पर्ला अलिकति।
एकदम खानु मन लागेको थियो गुन्द्रुकको झोल, हिजो खाइनँ कि मैले, अनि त्यही भएर।
मैले पनि खाइनँ नि,
ए हो है, ल
डल्लै रहेछ त। हो,
डल्ले हालेको छु मैले 3-4वटा।
यसको अलिक झोल लिनु पायो भने भात धेरै भयो। भयो अहिले ठिक छ, ठिक छ, ठिक छ अहिले।
यसरी हालिदिन्छु। ठिक छ, सब तेरो तेरो जस्तो आयो है, मासु सबै वार्र आइराख्ला।
तेल तेल झऱ्यो क्या हो, तेल तेल झरेछ क्या हो।
हजुर त्यही त, त्यस्तै लाग्यो भने। ल ल खाइदिउँ।
दामी भएछ मासु त, अस्ति अस्तिको भन्दा पनि दामी भएछ त। के राखेर पकायो त?
अस्ति अस्ति चाहिँ मिठो थिएन त्यसो भए।
अस्ति अस्तिको भन्दा धेरै मिठो भने कि अस्ति अस्तिको पनि मिठो हुँदैन त। त्यसपछि
डल्ले मलाई दाल हालिदिनु न अलिकता, चम्चा नि ल्याएन है,
चम्चा ल्याएको झोल झोल आउँछ अब।
खै केही हुन्न। ल साइडमा राख्छु, अहिले चाहियो भने माग्नु ल।
म त चाहिँदैन होला, हुनेछ।
उहाँ त खासै झोलै खाँदैन क्या, ग्रेभी भए पुग्छ उहाँलाई चाहिँ।
झोल तुर्लुङ्ग बनाएर खानु मन लाग्दैन।
मलाई चाहिँ झोल कुराहरू मनपर्छ। पहिला बोसो खानु पऱ्यो एउटा।
साँच्चै धेरै दामी भएछ है।
मासु नि मिठो हुनुपर्छ क्या।
खै के मिठो के नमिठो चाहिँ थाहा भएन, तरकारी चाहिँ मिठो भएछ। भात कति धेरै,
के चाहिँ
भात
त्यति पनि कति धेरै रे,
ठुलो थालमै राखेको हुन्थ्यो नि, अलिक मजाले मुछेर खानु हुन्थ्यो। हेरौँ गुन्द्रुक कस्तो बनेछ।
मिठो हुन्छ नि गुन्द्रुक। नेपालीहरूलाई गुन्द्रुक मन नपर्ने पनि कुरा हुन्छ होइन।
कस्तो दामी क्या मासु बोसो भएको।
भरेसम्म नथाक्ने भयो दामी दामी भनेर।
होइन, मासु पनि दामी, स्वाद पनि दामी भएछ।
मासुमा नि भर पर्छ क्या, पकाउनु त अब सेम हो पारा होइन।
फेरि दामी दामी मिठो नि मिठो, अनि एक दुई पिस खाएपछि खान सक्दैन, त्यो चाहिँ रिस उठ्छ क्या मलाई त।
है। अगाडि चाहिँ आम्मामा सबै सकाइदियो होला जस्तो हुन्छ, खाँदै गर्दा त अमन भइदिइहाल्छ।
झ्याप्पै हुने क्या फेरि, एक टुक्रा पनि खान नसक्ने भए बनाइन्छ क्या।
डल्ले पऱ्यो भने मलाई दिनु ल।
धेरै छैन।
खान्न। अब यहाँ यसरी ग्रेभी निकाल्नु। ए यहीँ परेछ डल्ले।
म त खाने ल तैँले।
यसरी अमिलो राखेर दामी।
Oh my God. Sabita चाहिँ पोर्क खाँदैन हो?
खाँदैन नि। यो तरकारी सबै मिठो,
टिस्यु एउटा मात्र भए पुग्छ।
दामी मासु, ठुल्ठुलो पिस बनाएर काटेको। आँखामै छिर्यो।
बिस्तारै
तपाईँ हाँस्ने आँखामा छिर्यो भनेर
बिस्तारै खा भनेर चाहिँ सुनेन होइन,
हाँ गरेर चाहिँ कसले?
अनि बिस्तारै खा भने मैले होइन, त्यो कसरी खाएको भनेर पो हाँसो उठ्यो त। कस्तो छ राम्रो भनेर त केही सुन्दैन फेरि।
हाँस्नु नै गलत भइसक्यो त्यहाँ।
हाँस्नु पनि कहिले गलत हुन्छ, हाँस्नु त राम्रो हो नि। कस्तो खाएको मैले त्यत्रो भाग बाँकी छ त।
भोक लाग्यो मान्छेलाई यहाँ।
मैले त चारो दुनियाँ पनि खाएँ नि त, त्यही भएर सबै खान सक्ला जस्तो छैन, तँलाई पुगेको छैन जस्तो।
त्यति राखेको त खान्न,
राखेको त धेरै भयो भनिरहेको छु त।
मलाई त पुग्छ टिक्क।
गर्मी भयो।
गर्मी छ क्या है, साह्रै गर्मी। पकाउँदा पकाउँदै बसेको कस्तो पो छ हालत।
फेरि हाँस्यो भन्नु।
कुन टाइममा हाँस्ने भनेर त्यो थाहा हुनु पऱ्यो नि। आँखामा पिरो पऱ्यो भने हा हा गर्ने हो त्यो पहिला सुरुमा।
ए त्यो हा गर्ने बित्तिकै अनि फेरि बिस्तारै खा पनि भनेर चाहिँ सुन्दैन होइन।
अगाडि हाँसिसक्यो, कसरी त्यो बिस्तारै खा भनेको उतो लाग्छ त।
पसिना
मिठो
भात फेरि लिन।
मासु चाहिँ धेर होला जस्तो भयो, तर दामी भयो है, धेर भए पनि। यो खेर जाँदैन, यो खाइहालिन्छ फेरि भरे। मासु चाहिँ मिठो मिठो भयो, मिठो।
मासु खेर जान भनेर टेन्सनै छैन नि। यस्तो पसिना आएको तुरुरो झऱ्यो।
तपाईँलाई फेरि धेरै पसिना आउँछ है।
खोइ
मलाई त्यसरी तुरुरो चुन्दैन नि त,
हो मलाई त आउँछ।
गर्मी चाहिँ भइरहेको हुन्छ कि त्यस्तो तुर्र आउँदैन क्या।
म त साइक्लिङ जाँदा पनि म त चलाउनै नसक्ने भइसक्छ क्या, पसिना झरेर। अमृत चाहिँ थप्प पसिना आउँदैन भने म चाहिँ पसिना बगेर चलाउनै नसक्ने भइसक्यो हुन्छ।
भयो क्या।
भात पुग्यो भने तँलाई कति न
यदि एक गाँस पनि बढी भयो भन्छ यो मान्छे।
ल दुई
सरी।
डुनट त्यो खाएर पनि होला क्या मलाई अलिक अमन जस्तो भइरहेको।
चिया र डुनट खानुभएको थियो।
चिया खायो, चिल्लो खायो, अनि भोक चाहिँ लागिरहेको थियो, तर त्यस्तो धेरै खान सक्ला जस्तो त्यो चाहिँ आएको छैन कि।
यस्तो हुन्छ यो गर्मीमा खासै फेरि खाना पनि रुच्दैन क्या, नरुच्ने भनेर यत्रो यत्रो खाएको छ है, रुच्दैन भन्दै यत्रो यत्रो खाएको छ।
जाडोमा त कति कति अट्छ है, तर जाडोमा जस्तो चाहिँ
तर जाडो जस्तो चाहिँ नहुने। जाडोमा त जतिचोटि खायो त्यो चिया डुनट खाए पनि एकछिनमा भात त गम जान्छ।
कस्तो रुच्ने फेरि है जाडोमा। त्यो यत्रो ल्याएर खाइदियो हुन्थ्यो।
यो म खान्छु, खान्छु म त तपाईँलाई राखिदिएको नि त नि।
एक बार त छ। म त यहीँ यत्रो भइसक्यो।
त्यो त्यसो भए तपाईँ खानु होला भनेर राखिरहेको। दामी मिठो भयो।
नसकाएँ मैले सबै
मलाई दुई गाँस हालिदिएर
फुल भयो।
मासु।
पो
ल हामीले चाहिँ साटसुट खायौँ है, एकदम मिठो भयो। यो तरकारी पनि एकदम मिठो भएको। यो चाहिँ अब भरेलाई खाइन्छ होला, राखिन्छ होला होइन। अब अहिले चाहिँ खान सकिन्न, खाना पनि सकिसक्यो, ठिक्क भयो। ल तपाईँलाई केही भन्नु छ भने भन्नु क्या त,
मलाई के भन्नु छैन,
गाह्रो भइसक्यो।
पेट टन्न भयो, पेट टन्न भयो भन्नु छ मलाई। पसिना आइरहेको छ यहाँ। ल अब अरू चाहिँ कुरा त्यस्तै हो, जसरी तपाईँहरूले हाम्रो भिडियो हेरेर मन पराइदिनु भएको छ, माया गर्नुभएको छ, त्यसरी नै हाम्रो यो चेलीको अचारलाई पनि माया गरिदिनु होला, खाइदिनु होला, टेस्ट गरिदिनु होला, के कस्तो छ रिभ्यू गरिदिनु होला, केही पुगेको छैन भने यस्तो यस्तो गर्नु भनेर पनि भनिदिनु होला, टेस्ट गरिदिनु होला।
चेलीको अचार सरी, तर सुरुमा चाहिँ टेस्ट गर्नै पर्यो, अर्डर गर्नै पर्यो। ल
यस्तो सबैले यसो हेरेर अर्डर गरिदिनु होला।
नम्बर राखिदिन्छु अनि वाट्सएप गर्नु न है। ल त्यति भन्दै आजको भिडियो चाहिँ यहीँ सकाउँछु। होप तपाईँहरूलाई आजको भिडियो चाहिँ एकदम राम्रो लाग्यो होला भन्ने आशा गर्दछु। गर्मीले पाक्न आँट्यो। ल हाम्रो भिडियोलाई चाहिँ लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला अनि मेन कुरा सब्सक्राइब गर्न नबिर्सिनु होला।
अनि च्यानललाई चाहिँ
त्यति भन्दै आजको भिडियो चाहिँ यहीँ सकाउँछु। Thank you for watching.
Bye Bye.
Bye bye.